नमस्ते, तपाईहरु सम्पूर्णमा स्वागत छ मेरो युट्युब च्यानल नेपाली सेयर मार्केटमा। आज म तपाईहरुलाई असार 24 गतेदेखि 28 गतेसम्म आइपिओ सार्वजनिक गरेको जीवन बीमा क्षेत्रको एक आक्रामक कम्पनी जसले आक्रामक रूपमा व्यापार गरेर छोटो समयमै राम्रो प्रगति हासिल गरेको छ, जसको आइपिओ सेकेन्डरी मार्केटमा कहिलेबाट कारोबार सुरु हुन्छ, साथै यस कम्पनीले ओपनिङ रेन्ज कति पाउला र यसको वित्तीय अवस्था अर्निङ पर सेयर कति छ, कम्पनीको नेटवर्थ कति छ र कम्पनीको नाफा हालसम्मको नाफा कति छ भन्ने विषयमा एउटा एकदमै जानकारीमूलक भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन थिचेर्न पनि नभुल्नुहोला। नयाँ जीवन बीमा कम्पनी भए पनि छोटो समयमै आक्रामक रूपमा व्यापार गर्न सफल भएको life insurance company Union Life इन्सुरेन्सको आइपिओ बाँडफाँड पश्चात पहिलो सेयर कारोबारका लागि न्यूनतम प्रति किता 115 रुपैयाँ 13 पैसा र अधिकतम 345 रुपैयाँ 39 पैसासम्म रेन्ज हुने सम्भावना देखिएको छ र कम्पनीको नेटवर्थ भनेको 115 रुपैयाँ 23 पैसा छ र यही नेटवर्थको 3 गुणासम्म कम्पनीको ओपनिङ हुन सक्छ। पहिलो कारोबारका लागि कम्पनीले किताबी मूल्यदेखि किताबी मूल्यको 3 गुणासम्म दोस्रो बजारमा रेन्ज पाउने गर्दछ। युनियन लाइफ इन्सुरेन्सको आर्थिक वर्ष 76-77 को अपरिष्कृत वित्तीय विवरण भएकाले आर्थिक वर्ष 75-76 को किताबी मूल्य 115 रुपैयाँ 13 पैसाको आधारमा रेन्ज तय हुने सम्भावना छ र मैले तपाईहरुलाई यो फोटोमा पनि देखाएको छु। आर्थिक वर्ष 75-76 को किताबी मूल्य 115 रुपैयाँ छ र 76-77 को भने अपरिष्कृत मूल्य भएकोले 75-76 को आधारमै ओपनिङ रेन्ज पाउने सम्भावना रहेको छ। यदि आर्थिक वर्ष 76-77 को लेखा परीक्षण गरिएको वित्तीय विवरण थियो भने 148.46 को आधारमा ओपनिङ रेन्ज यही 148.46 देखि 445.38 सम्म तय हुने थियो। तर आर्थिक वर्ष 76-77 को व्यवस्थापनबाट प्रमाणित अपरिष्कृत वित्तीय विवरण हो। पहिलो कारोबारका लागि कम्पनीले किताबी मूल्यदेखि किताबी मूल्यको 3 गुणासम्म रेन्ज पाउने गर्दछन्। स्पेसल प्री ओपनिङ सेसनमा सो रेन्जभित्र कारोबार हुनुपर्दछ र यस कम्पनीले असार 24 गतेदेखि 28 गतेसम्म निष्कासन भएको प्राथमिक सेयरका लागि 21,82,775 जनाले आवेदन गरेका थिए र यस कम्पनीमा हालसम्मकै सर्वाधिक आवेदकले आवेदन दिएको रेकर्ड तोडिएको थियो र कम्पनीको आइपिओमा आवेदन दिने मध्ये 69,976 जनाको आवेदन रद्द हुन गएको थियो र सर्वसाधारण समूहतर्फको 64,50,000 कितामध्ये 5% अर्थात् 3,22,500 किता कर्मचारी र यति नै बराबरको सेयर म्युचुअल फन्डलाई बाँडफाँड गरिएको छ र बाँकी रहेको 58,05,000 किता आम सर्वसाधारणले प्राप्त गरेका हुन् र योग्य 21,12,799 आवेदनमध्ये भाग्यशाली 5,80,500ले 10-10 किता सेयर प्राप्त गर्न सफल भएका छन् र बाँकी 15,27,799 जनाको भने हात खाली भएको छ। र साथीहरू, यो त भयो युनियन लाइफ इन्सुरेन्स कम्पनीको ओपनिङ रेन्ज कति होला भनेर। र मैले अघि नै भनिसकेँ, यस कम्पनीले 148.46 देखि 445.38 सम्म पहिलो दिनको प्री ओपन सेसनमा कारोबार गर्नेछ, जुन भनेको यसको नेटवर्थको 3 गुणासम्म यसको ओपनिङ हुने गर्छ। र यो युनियन लाइफ इन्सुरेन्स कम्पनी भनेको छोटो समयमै जीवन बिमाको क्षेत्रमा राम्रो प्रगति हासिल गर्न सफल एक जीवन बिमा कम्पनी हो। र यो कम्पनीको आइपिओ तपाईहरुलाई परेको छ भने तपाईहरुले सजिलै 8-10 हजार रुपियाँ 10 किताबाट कमाउन सक्नुहुनेछ, त्यो पनि छोटो समयमै पुग्ला। र अब म तपाईहरुलाई भोलि साउन 5 गतेबाट आइपिओ आउन थालेको तेह्रथुम पावर कम्पनी लिमिटेडको बारेमा पनि जानकारी दिनेछु। र भोलिबाट तेह्रथुम पावर कम्पनी लिमिटेडको आइपिओ सार्वजनिक हुनेछ। भोलि अर्थात् साउन 5 गतेबाट स्थानीय आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूले यस तेह्रथुम पावर कम्पनी लिमिटेडको आइपिओमा आवेदन दिन सक्नेछन्। र यही स्थानीय बासिन्दाहरूलाई आइपिओ वितरण गरिसके पछाडि मात्रै बल्ल सर्वसाधारणको लागि आइपिओ सार्वजनिक गर्छ। र यो स्थानीय बासिन्दाले आइपिओ भर्दा भने ब्याङ्कमै गएर भर्नुपर्ने हुन्छ। साथै र तपाईहरुले सर्वसाधारणको लागि आइपिओ जारी गर्दा भने हामीले मेरो सेयरबाटै एप्लाई गर्न सकिन्छ। अब म तपाईहरुलाई धेरै समयपछि बढिरहेको आजको सेयर बजारको अवस्था कस्तो छ, साथै अबको सेयर मार्केट कता जान्छ, विश्लेषकहरूले यसबारे के भन्छन् भन्ने विषयमा जानकारी दिन गइरहेको छु। र साताको दोस्रो कारोबार दिन सोमबार पनि बजार दोहोरो अङ्कले उकालो लागेको छ। आज बजार 13.80 अङ्कले उकालो लागेको हो। यो सँगै नेप्से परिसूचक 2994 को बिन्दुमा उक्लिएको छ। राम्रा र बलिया कम्पनीको सूचक सेन्सेटिभ इन्डेक्स 0.24 अङ्कले घटेर 560.72 को बिन्दुमा झरेको छ। आज कारोबार रकम पनि 11.75 अर्ब रुपैयाँ भन्दा बढी भएको छ। नेपाल इन्भेस्टर फोरमका अनुसार यो बढाइलाई स्वाभाविक रूपमै लिनुपर्ने हुन्छ र बजार अझै बढ्न बाँकी रहेको विश्लेषकहरू बताउँछन्। र अब बजार बढ्ने पनि केही आधारहरू रहेका छन् र अब देशमा 2 वर्ष स्थायी सरकार हुनेछ र छिट्टै स्थानीय तहको चुनाव पनि हुँदैछ। र अर्कोतर्फ कम्पनीहरूको गत आर्थिक वर्षको अन्तिम त्रैमासिक रिपोर्ट पनि धमाधम आउँदैछन्, जुन सकारात्मक नै आउने देखिन्छ। यसैगरी ब्याङ्कहरूको आधारमा ब्याजदर घट्दा ऋणको ब्याजदर पनि घट्ने भएकोले यो सेयर बजारका लागि सकारात्मक हुने विश्लेषकहरू बताउँछन्। अहिले अनलाइनबाटै कारोबार गर्ने लगानीकर्ताहरू धेरै छन्, देश विदेशबाट लगानी भित्रिरहेको छ र यिनै कारण पनि बजार अझै बढ्ने सम्भावना रहेको छ र अझै 2 वर्ष बजार बुलिस नै रहने देखिन्छ। बीचमा सानातिना करेक्सन भने आउन सक्छन्, ती करेक्सनले बजार थप मजबुत बन्दै जाने निश्चित छ र बजारमा ठुलो गिरावट भने नआउन सक्छ। सक्रिय लगानीकर्ताहरू आजको बढाइले बजार थप मजबुत बन्दै गएको बताउँछन्। हिजो र आजको बजार हेर्ने हो भने बैंकिङ सेक्टर चलेकाले बजारको यो बढाइ स्थायित्व हुने देखिन्छ। केही दिन बजारमा सामान्य करेक्सन आउन सक्ने र बजार पुनः लयमा फर्किने र यसअघि all time high record break पनि हुने लगानीकर्ताहरूले विश्वास गरेका छन्। आज नेप्से उपसमूहमा रहेका 13वटा समूहमध्ये 8वटा समूहमा हरियाली छाएको छ भने 5वटामा रातो पोतिएको छ। यो दिन व्यापार समूह सर्वाधिक 5.22% उकालो लागेको छ। लगानी समूह 1.47% बढेको। आज ब्याङ्किङ समूहमा 0.51%, जीवन बिमा समूहमा 0.32%, उत्पादन तथा प्रशोधन समूहमा 51%, म्युचुअल फन्ड समूहमा 0.58%, निर्जीवन बिमा समूहमा 0.70% र अन्य समूहमा 0.78% बढोत्तरी भएको छ। आज वित्त समूह सर्वाधिक 1.17%ले ओह्रालो लागेको छ। होटल तथा पर्यटन समूह 0.44%ले घटेको यो दिन विकास बैङ्क समूहमा 0.40%, जलविद्युत समूहमा 0.05% र लघुवित्त समूहमा 0.09%को गिरावट आएको छ। धन्यवाद। मेरो च्यानलमा रहेका अन्य भिडियोहरू पनि हेर्दै गर्नुहोला।